हेलो एन्ड नमस्ते, welcome to my channel everyone. र आज हामी कुरा गर्दैछौँ कोभिड-19 को बारेमा। हामीले कसरी आफ्नो घरमै बसेर कोभिड-19 टेस्ट गर्न सक्छौँ भनेर आज म तपाईहरुलाई यसको बारेमा केही जानकारी दिँदैछु। यति बेला विश्व कोभिड-19 को महामारीसँग जुधिरहेको छ। यति बेलाको डाटा हेर्ने हो भने एराउन्ड 8 लाख मान्छेहरूमा कोभिड-19 को सङ्क्रमण देखिसकेको छ भने 40,000 मान्छेहरू मरिरहेका छन् र रिकभर हुनेको सङ्ख्या 1,50,000 एराउन्डमा मान्छेहरू रिकभर भएका छन्। र तपाईहरुलाई अर्को कुराको पनि जानकारी गराउँ, यति बेला नेपाल सरकारले एउटा एप सार्वजनिक गरेको छ र एउटा वेबसाइट पनि सार्वजनिक गरेको छ, जुन वेबसाइटबाट हामीले कोभिड-19 टेस्ट गर्न सक्छौँ। जुन टेस्ट म तपाईहरुलाई यहाँ मेरो मोबाइल थ्रु नै म तपाईहरुलाई टेस्ट गरेर देखाउने छु भने वर्ल्ड मिटरबाट हामीले विश्वमा कति मान्छेहरूलाई कोरोना सङ्क्रमण भयो, कोभिड-19 सङ्क्रमण भयो भनेर पनि हामीले त्यहाँबाट जानकारी लिन सक्छौँ। म तपाईहरुलाई मेरो मोबाइल थ्रु नै कोभिड-19 को बारेमा जानकारी दिनेछु। मोबाइलमा कसरी युज गर्ने, मोबाइलबाट के के जानकारीहरू पाउन सक्छौँ भन्ने कुरा म तपाईहरुलाई देखाउनेछु। आउनुहोस्, म तपाईहरुलाई अहिले मेरो मोबाइलमै लगेर तपाईहरुलाई देखाउँदैछु वर्ल्ड मिटरबाट देशमा अथवा विश्वमा के भइरहेको छ र कति मान्छेहरूमा सङ्क्रमण भयो भन्ने कुरा। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलको कुनै एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। ब्राउजर ओपन गरेर यहाँनिर सर्च गर्नुहोस् कोभिड-19 भनेर। कोभिड-19 भनेर सर्च गरिसके पछाडि यहाँनिर तलपट्टि देखाउनेछ कोभिड-19 अपडेट भनेर यहाँनिर देखाउनेछ। यसलाई चाहिँ म ओपन गरेर तपाईहरुलाई देखाउँदैछु। वर्ल्ड मिटर यसको इन्टरफेस यसरी खुल्नेछ। यहाँनिर भर्खरै मात्र मैले भिडियो बनाउनुभन्दा अगाडिसम्म 8 लाख मान्छेहरू सङ्क्रमण भइसकेको थियो भने यो भिडियो तयार गर्दै गर्दा अहिले 8,01,117 जना मान्छेमा कोरोना भाइरस सङ्क्रमण देखिसकेको छ भने मैले तपाईहरुलाई अघि नै भनेको थिएँ एभरेजमा 40,000 मान्छे चाहिँ मरिसकेका छन् भनेर। अहिलेको एक्चुअल डाटा हेर्ने हो भने 38,769 मान्छेहरू चाहिँ मरिसकेका छन् र यहाँबाट हामीले हेर्न सक्छौँ 5% सिरियस अर क्रिटिकल केसमा रहेको छ। तपाईहरुलाई योभन्दा तलको चार्टमै लगेर देखाउनेछु विश्वमा सबैभन्दा फर्स्टमा कुन चाहिँ कन्ट्रीमा बढी सङ्क्रमण देखिएको छ भनेर। यो भिडियो तयार गर्दै गर्दा 8,01,117 जना मान्छेमा चाहिँ कोरोना सङ्क्रमण भएको छ भने यो डाटालाई चाहिँ यो डाटामा सबैभन्दा माथि युएसए रहेको छ, जहाँ 1,64,359 जना मान्छेहरूमा चाहिँ कोरोना सङ्क्रमण भएको छ भने नयाँ केस 515 जना थपिसकेका छन् र आज मृत्यु हुनेको सङ्ख्या 17 पुगेको छ। सँगसँगै इटाली दोस्रो नम्बरमा छ, स्पेन तेस्रो नम्बरमा छ सङ्क्रमण हुनेको सङ्ख्या। तपाईहरुले घरमै बसेर यो डाटा चाहिँ हेर्न सक्नुहुन्छ। प्रत्येक घन्टामा अपडेट हुनेछ, प्रत्येक टाइम टाइममा यो अपडेट हुन्छ। तपाईहरुले घरमै बसेर पनि यसको अपडेट हेर्न सक्नुहुन्छ। यो त भयो हामीले वर्ल्ड मिटरमा के कति सङ्क्रमण भयो, मान्छेहरू कति मरिरहेका छन् भन्ने बारेमा जानकारी। अब आउनुहोस् आजको हाम्रो मेन टपिक, हामीले कसरी घरमै बसेर कोभिड-19 को टेस्ट गर्न सक्छौँ। कोभिड-19 टेस्ट गर्नको लागि तपाईहरुले कुनै एउटा ब्राउजर ओपन गर्नुहोस्, टाइप गर्नुहोस् CORONA corona.teaguff corona.teaguff.com। यो टाइप गरिसके पछाडि यहाँ एउटा पेज खुल्नेछ, जुन पेजको इन्टरफेस म तपाईहरुलाई देखाउनेछु। जुन पेजको इन्टरफेस यसरी खुल्नेछ, कोभिड-19 को स्वाब जाँच यो कसरी टेस्ट गर्ने भन्ने बारेमा तपाईहरुलाई यहाँनिर तल देखाएको छ। म तपाईहरुलाई टेस्ट गरेर देखाउनेछु, मेरो आफ्नो टेस्ट गरेर देखाउनेछु। यो तपाईहरु कसरी लिनुहोस् भन्दाखेरि म आफ्नो टेस्ट गरेर देखाउनेछु, तपाईहरु पनि यसरी टेस्ट गर्नुहोला र यसको बारेमा के हो भन्ने कुरा म भिडियोको लास्टमा भन्नेछु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कोभिड-19 स्वाब जाँच भनेको छ, यहाँनिर के तपाईलाई सुक्खा खोकी लागेको छ, मेरो टेस्टहरू म डाइरेक्ट रूपमा फटाफट गरेर देखाउनेछु र तपाईहरुलाई बताउनेछु। तपाईहरुले पनि यसरी टेस्ट गर्नुहोला, तपाईहरुमा कोरोना सङ्क्रमण छ छैन भन्ने कुरा हामी यहाँबाट यसरी टेस्ट गर्न सक्छौँ। म फटाफट टेस्ट गर्दैछु, तपाईहरुलाई पनि देखाउनेछु, यसरी नै टेस्ट गर्दै जानुहोला। यसको अन्तिममा, यो रिपोर्टको अन्तिममा कोभिड-19 स्वाब जाँचको यो म फाइनल स्टेजमा छु। परिणाम तपाईँलाई कोभिड-19 हुने सम्भावना न्यून छ भनेर आएको छ। तपाईँ नआत्तिनु भएको हुनुपर्छ, आराम गर्नुहोस् भनेर आएको छ। यहाँनिर पुनः जाँचमा थिच्नुहोस् र तपाईँहरू पनि त्यसरी नै जाँच गर्नुहोला। र यो जाँच गरिसके पछाडि तपाईँहरूलाई लास्टमा एउटा कुरा पनि भनौँ, यो पूर्ण रूपमा स्वास्थ्य परीक्षण भने होइन, WHO ले छुट्याएको लक्षण मापदण्ड अनुसार तयार पारिएको हो। कोभिड-19 सम्बन्धित जानकारीको लागि नेपाल सरकारको हटलाइन नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू मैले भनेअनुसार 100% यो कोभिड-19 टेस्ट सक्सेसफुल हो, यसबाट तपाईँहरूलाई कोरोना भाइरस सङ्क्रमण भएको छैन भनेर भन्न चाहिँ मिल्दैन, किनभने यो भिडियोमा मैले के जानकारी गराएको हो भने तपाईँहरूलाई यो लक्षण छ भने कोभिड-19 को सङ्क्रमण हुन सक्छ भन्ने मात्र जानकारी दिएको हुँ। यो भिडियोलाई चाहिँ फुल्ली कोरोना भाइरस टेस्ट भनेर चाहिँ नलिनु होला। तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, आफ्नो स्वाब परीक्षण गर्नुभयो। अब तपाईँहरूले हात धोएर, राम्रोसँग हात धोएर सेनिटाइजर युज गरेर भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर एन्ड मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching this video.